नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
यसमा यो कोर्सले चाहिँ हामीलाई के दिएको छ भने सुपरिवेक्षकको व्यक्तिगत, पेशागत र मनोसामाजिक गुण, मनोवैज्ञानिक र सामाजिक गुणलाई यसले एकै ठाउँ लगेर हालेको रहेछ। अब यसलाई हामी छुट्याएर हेर्न पनि सकिन्छ, छुट्याएर पढ्दाखेरि पनि जाति हुन्छ। एउटा गुणको कुरा छ, अर्को सुपरिवेक्षण कार्य भनेको छ, त्यसमा चाहिँ नेतृत्व प्रदानको कुरा, कार्यक्रम निर्माणको कुरा, कार्यशाला र सम्मेलनको आयोजना तथा कार्यान्वयनको कुरा छ। नेतृत्व प्रदान, कार्यक्रम निर्माण, कार्यशाला र सम्मेलनको आयोजना तथा कार्यान्वयन भन्ने छ। अनि 3.3 मा कक्षा अवलोकनको कुरा हालेको छ, फेरि त्यही कक्षा अवलोकन रिपिट भएको छ, कक्षा अवलोकनको रणनीति, अवलोकन फारम र साधन र प्रविधिको निर्माण र प्रयोगको कुरा हालेको छ। यहाँ हामी साधन र प्रविधिका कुराहरू पढ्छौँ यो एकाइमा। अनि 3.4 मा कक्षा कोठाभित्रको अन्तर्क्रियाको कुरा हालेको छ। अनि त्यसपछि त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। अनि कक्षा कोठाभित्रको अन्तर्क्रिया, त्यसको अवधारणा, फाइदा र प्रयोग हेरिन्छ। यसमा अवधारणा, फाइदा र प्रयोग हेरिन्छ। र अनौपचारिक तथा समाहित शिक्षा भनेको यो विशेष शिक्षाका कक्षाहरूको सुपरिवेक्षण भनेर राखेको छ। अब यसरी चाहिँ बुझ्नु पर्यो। यो फर्स्ट स्लाइड भनेकै यही हो, यो पहिलो स्लाइडै यही हो क्या, तपाईँलाई फेरि फर्स्ट स्लाइड भन्नुहुन्छ। अब अलिकति ध्यान दिएर सुन्नु होला साथी हो, तपाईँहरू आफ्नो विषयवस्तु कुरा साथीहरूलाई भनिदिनुहोस् र जुन विषय मात्रै क्वेसन मैले त्यो यसमा यो 5 पर्यवेक्षणको त्यहाँ अन्तरिक्ष टक्क स्क्रिनसट गरेर राख्नु होला, स्क्रिनसट गरेर राख्नु होला। यो प्रश्नहरूको रूपमा तपाईँले ध्यान दिनुपर्ने कुरा जस्तो विद्यालय सुपरिवेक्षकका गुणहरू लेख्नुहोस्, गुणहरू लेख्न जान्नु पर्यो। व्यक्तिगत गुण के हुन्, सामाजिक गुण के हुन्छन् होइन, अथवा चाहिँ मनोवैज्ञानिक गुणहरू के हुन्छन्, त्यो हिसाबले चाहिँ गुणहरू लेख्न जान्नु होला। गुणहरू घोक्नुहोस्, बुझ्नुहोस्, के गर्नुहोस्। कतिपय कुरा बुझिन्छ, के के चिजमा चाहिँ यो यताको कि उताको भन्ने कुरा चाहिँ रहन सक्छ। त्यो हिसाबले यी गुणहरू को कुरा लेख्न पर्यो नम्बर 1। अब यो क्वेसन त मलाई नसोध्नुहोस् है, फरक फरक ठाउँमा सेम टपिक राख्नुको कारण केही छ र सर भन्नुभयो। अब यो त राखेले कसरी राखे, नदोहोऱ्याइदिए हुन्थ्यो, एउटै चिजको डिटेल एकै ठाउँ राखिदिए भए हुन्थ्यो। अब त्यो स्वाभाविक कुरा हो। अब किन राखे, अब यो पाठ्यक्रम बनाउनलाई नै सोध्नु पर्ला। अब यहाँलाई के सुख छैन भने साथी हो, हामीलाई के सुख छैन भने अब विद्यालय सुपरिवेक्षकका गुणहरू मात्रै कण्ठ पारेर पनि हामीलाई हुँदैन। कहिलेकाहीँ हाम्रो लजिक पनि सोधिया हुन्छ। हाम्रो लजिक के सोधिन्छ भने विद्यालय सुपरिवेक्षकका गुणहरू के के हुन् लेख्नुहोस्, ती गुणहरूमध्ये तपाईँले कुन गुणलाई बढी महत्त्व दिनुहुन्छ तर्क प्रस्तुत गर्नुहोस् भनेर सोधिन्छ। अब त्यो बेला हामी अलिक छोटो हिसाबले लेख्न सक्नु पनि पर्छ। यी गुणहरूमध्ये तपाईँले कुन कुन गुणलाई चाहिँ बढी महत्त्व देख्नुहुन्छ, कुनलाई बढी महत्त्व मान्नुहुन्छ भनेर तपाईँको आफ्नो लजिक चाहिँ जुन चाहिँ कसलाई महत्त्व दिने भन्ने कुरा तपाईँ हामीले किताबहरूमा देखेका हुँदैनौँ, त्यो हिसाबले हेर्नु पर्यो। नेपालमा विद्यालय सुपरिवेक्षकमा भएका गुणहरूको समीक्षा गर्नुहोस्। विद्यालय सुपरिवेक्षकमा गुण हुनुपर्ने गुणहरू उल्लेख गर्दै कहिलेकाहीँ गुणहरू उल्लेख गर्दै भन्ला, कहिलेकाहीँ पेसागत गुण उल्लेख गर्दै भन्ला। हाम्रा विद्यालय निरीक्षकमा ती गुणहरू कतिको, सुपरिवेक्षकमा ती गुणहरू कतिको भएको पाउनु भएको छ। यो सन्दर्भमा हामी विद्यालय सुपरिवेक्षक भनेको अब विद्यालय निरीक्षकलाई नै जोड्नु पर्यो। यद्यपि अहिले विद्यालय सुपरिवेक्षकको हाम्रो संरचनागत कुरा चाहिँ धेरै समस्या भएको छ, त्यो हिसाबले चाहिँ हामी यसलाई चाहिँ बुझ्न जरुरत छ, त्यसरी चाहिँ हेर्न जरुरत छ। त्यो गुणहरूको समीक्षा गर्ने कुराहरू चाहिँ रहन सक्छ। अर्को, नेपालमा विद्यालय सुपरिवेक्षकका पेसागत गुण विकासमा भएका अवसर तथा समस्या के छन्, यसरी पनि क्वेसन सोध्छ। नेपालमा विद्यालय सुपरिवेक्षकका पेसागत गुण त माथि हेरिसक्यौँ, ती पेसागत गुण विकासका चाहिँ तरिका के हुन सक्लान् है, के अवसरहरू छन्, कहिलेकाहीँ पेसागत गुण विकासका तरिका के हुन सक्छन्, तिनमा नेपालमा के अवसर छ, पेसागत गुण विकासको सन्दर्भमा नेपालमा के समस्याहरू छ, समस्याहरू के छ भनेर पनि हामीलाई प्रश्नहरू सोधिन सक्छ, त्यसरी बुझ्नु पर्यो। अब कक्षा अवलोकनको सन्दर्भ साधन तयार गर्दा हामी कक्षा अवलोकन के हो, यसका फाइदा के, यसका यो कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने कुरा हामीले एकाइ 2 मै छलफल गरिसकेका छौँ। त्यो यो एकाइ चाहिँ कक्षा अवलोकनको साधन र रणनीतिसँग सम्बन्धित छ। त्यसैले कक्षा अवलोकनको साधन तयार गर्दा ध्यान दिनुपर्ने कुरा के, हामी कक्षा अवलोकनको टुल्स प्रयोग गर्दा टुल्स मात्रै, टुल यो कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने विषय होइन। कक्षा अवलोकनको साधन तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् त्यो कुराहरू हालेको छ। अनि कक्षा अवलोकनको योजना तयार गर्नुहोस् भन्छ यसले। कक्षा अवलोकनको योजना तयार गर्नुहोस्, योजना बनाउने कुरा, कक्षा अवलोकनको योजना तयार गर्ने कुरा, कक्षा अवलोकनको योजना तयार गर्ने कुरा। अनि कक्षा कोठामा अन्तर्क्रिया गर्दा ध्यान दिनुपर्ने कुरा, कक्षा कोठामा अन्तर्क्रिया गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यो हिसाबले हेर्नु पर्यो। अनि शिक्षा र समाहित शिक्षा अथवा विशेष शिक्षा बीच के फरक छ? यहाँ हामीले खास गरी विशेष शिक्षाको बिचको फरक, यो समाहित शिक्षा भनेर सोधे नि, यहाँ विशेष शिक्षाको कन्टेक्स्टबाट सोधेको छ। त्यो विशेष शिक्षा त्यसको बिचको फरक चाहिँ के छ? अनौपचारिक शिक्षाका समस्या पहिचान गरी ती समस्या समाधानमा सुपरिवेक्षकको भूमिका के हुन सक्छ? अनौपचारिक शिक्षामा हाल सञ्चालित कार्यक्रम उल्लेख गर्दै ती कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा विद्यालय सुपरिवेक्षकको भूमिका के हुन सक्छ? र समाहित शिक्षाका कक्षाहरूको सुपरिवेक्षणमा विद्यालय सुपरिवेक्षकले खेल्न सक्ने भूमिका। तपाईँले यो पेरीफेरीबाट तपाईँ आफ्नो तयारी गर्नुभयो भने अनि यसमा चाहिँ टक्क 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 तपाईँ हामीले बुदागत रूपमा उत्तर लेख्न सक्ने बन्यौँ भने होला क्वेसन चाहिँ ठ्याक्कै यही नसोधे पनि एउटा कुरा यो सोधेकै हुन्छ हेर्नु। अनि यसमा आफ्नो ढङ्गले आफ्नो भाषामा लेख्नु पर्ने विषयहरू अलिकति समेटेर चाहिँ लेखेको हुनसक्छ, त्यसरी बुझ्नु पर्यो। क्वेसन अथवा यो क्वेसनै भन्नुहोस्, यो एक किसिमको यो प्रश्नै हो, तर प्रश्न त मलाई यति आउँदैन, यसमा दुईवटा कुरा के अरे जोडेर आएको हुन्छ, त्यो हिसाबले तपाईँहरूले हेर्नु पर्यो। त्यसरी चाहिँ हेर्नु होला है, यसरी चाहिँ हेर्नुहोस्। अब हामी सुपरिवेक्षकका व्यक्तिगत, पेसागत, सामाजिक, मनोवैज्ञानिक गुणहरू, अब हामी यही कुराहरू गुणमा चाहिँ छलफल गर्छौँ। अब यो गुणको छलफल गर्दा अब हामी यसको खासै गुण भनेको के हो भन्न परेन। यो गुण भनेको एउटा पेसामा संलग्न हुने व्यक्तिमा हुनुपर्ने व्यक्तिगत, पेसागत, सामाजिक, मनोवैज्ञानिक गुणहरूको समष्टिलाई नै गुण हुन्। के के उसँग योग्यता, क्षमता हुनुपर्दछ, के अरे कुनै पेसा सँगाल्ने के अरे कुनै पेसामा संलग्न हुने व्यक्तिमा हुनुपर्ने गुण, विशेषता, क्षमता, त्यसलाई नै हामी चाहिँ उसका पेसागत गुणहरू भनेर भन्छौँ। त्यसरी हेर्नु पर्यो। त्यो हिसाबले हेर्दा यसका व्यक्तिगत गुण भनेका के हुन् त? थोरै तपाईँ हामीले चाहिँ शिक्षकका पेसा के अरे शिक्षकका गुणहरू हामी धेरै पढेका छौँ। अलिकति कुरा विषय के हो भने सुपरिवेक्षकको सन्दर्भमा यसलाई हामी अलिकति चर्चा गर्ने कुरा हो, त्यो हिसाबले बुझ्नु पर्यो। अब यो तिनवटैको परीक्षा सँगै हुन्छ भन्ने कुरा मैले पहिले जानकारी गराइसकेको छु है साथी, त्यो हिसाबले बुझ्नु। अब व्यक्तिगत गुण के हुन्छ त? ठ्याक्कै व्यक्तिगत गुण के होला यसो अनुमान पनि गर्नुहोस्। यसमा मैले खासै व्याख्या गर्नुपर्ने जस्तो होला जस्तो लाग्दैन मलाई। त्यो घोक्नुहोस्, बुझ्नुहोस्, के गर्नुहोस्। तपाईँ हामीले पनि 5-7वटा कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। आकर्षक व्यक्तित्व हुनुपर्छ अरे, व्यक्तित्व आकर्षक हुनुपर्छ अरे। रोगी भयो तपाईँ हामी विद्यार्थी नै रोगी भयौँ, विद्यार्थी रोगी प्रेरक हुनुपर्छ, सहयोगी हुनुपर्छ, निष्पक्षमा प्रजातान्त्रिक हुनुपर्छ। केही केही चाहिँ हामीले किताबहरूमा कोही कोही यताको उता उताको उता चाहिँ त्यो एक दुईवटा त्यो सामान्य कुराले त्यति ठुलो अर्थ असर गर्दैन साथीहरू। यो अब्जेक्टिभ होइन, सब्जेक्टिभको पार्ट भएको हुनाले एक दुईवटा त्यस्ता कन्फ्युज लागेका विषयहरूले त्यस्तो ठुलो अर्थ चाहिँ राख्दैन। त्यो भएर त्यसमा चाहिँ यो सब्जेक्टिभको पार्टमा धेरै टेन्सन नलिनु होला। मृदुभाषी भने के होला? हाम्रो सुमित्राजीले भनिहाल्नुभयो के होला मृदुभाषी भने। हाम्रो रिताजीले गुण मात्र लेख्दा हुन्छ कि डेफिनेसन पनि गर्नुपर्छ सर भन्नु, यो डिफाइन गर्नु पर्दैन। यो व्यक्तिगत गुण भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा सुपरिवेक्षकमा हुनुपर्ने जुन व्यक्तिगत गुणहरू लाई चाहिँ हामी त्यसका व्यक्तिगत गुणहरू भन्छौँ। ती व्यक्तिगत गुणलाई दिए अनुसार हुन्छ। मृदुभाषी भनेको मिठो बोल्ने भने हो, स्विट भोइस हुनु पर्यो।
ल त्यो हिसाबले बुझ्नु पर्यो है। अनि उत्सुक र इमान्दार हुनु पर्यो, निष्पक्ष एवं प्रजातान्त्रिक हुनु पर्यो, मिलनसार र सकारात्मकता हुनु पर्यो, मैत्रीपूर्ण हुनु पर्यो, दयालु हुनु पर्यो, धैर्यवान पनि हुनु पर्यो। फेरि यो बुँदा एकै ठाउँ राख्नै पर्छ भन्ने पनि छैन। मैत्रीपूर्ण एक ठाउँ, दयालु अर्को ठाउँ, धैर्यवान अर्को ठाउँ पनि राख्न सकिन्छ, त्यो केही छैन। यो बुँदा यसैमा मात्रै हुनुपर्छ भन्ने छैन। नैतिक वा चरित्रवानलाई एकै ठाउँ राख्नु पर्यो, किनभने त्यसको अर्थ एउटै हो। नैतिक वा चरित्रवान, सहनशील हुनु पर्यो, प्रेम एवं सहानुभूति राख्ने हुनु पर्यो, आत्मविश्वास राख्न सक्ने हुनु पर्यो, आदर र विश्वास जित्न सक्ने हुनु पर्यो। यी सुपरिवेक्षकमा हुनुपर्ने व्यक्तिगत गुणहरू छन्। अब त्यसरी जाउँ। अब सामाजिक गुणमा के हुन्छ? अब सामाजिक गुणभित्र स्पष्ट वक्ता हुनुपर्छ। है स्पष्ट बोली भन्यो भने बोली चाहिँ क्लियर हुन्छ भन्ने भने व्यक्तिगत गुण हो। उसको भाषा चाहिँ क्लियर हुनुपर्छ, स्पष्ट बोली हुनुपर्छ भन्यो। तर स्पष्ट वक्ता भनेको जो जे हो त्यो क्लियरली बोल्न सक्ने, त्यो चाहिँ सामाजिक गुण हो। मैले बोलेको कुरा भोइस चाहिँ तपाईँले बुझ्ने कुरा त्यो स्पष्ट बोली हो। स्पष्ट वक्ता भनेको आफूसँग भएका कुरा प्रष्टसँग राख्न सक्ने त्यो स्पष्ट वक्ता हुनुपर्छ। त्यो सामाजिक गुणभित्र पर्ने कुरा भयो। त्यसरी बुझ्नु पर्यो। त्यसरी हेरौँ, नेतृत्व सिप हुनुपर्छ। त नेतृत्व भनेको सोसल कुरा रहेछ, किन सामाजिक कुरामा मात्रै नेतृत्व हुन्छ। त्यो भएर नेतृत्व व्यक्तिगत कुरा भएन, नेतृत्व सिप चाहिन्दछ। पक्षपात रहित हुनुपर्नेछ, पक्षपात रहित हुनुहुन्न। तपाईँहरूका च्याटका क्वेसन पनि के हो के हो साथी। अनि सेवाको भाव वा सहयोगीपन हुनुपर्नेछ, सामाजिक मूल्यबारे जानकारी हुनुपर्नेछ। सामाजिक मूल्य पनि जान्न पर्यो। हाम्रो समाजले के भन्छ, किन भन्दा पाठ्यक्रम बनाउनुपर्छ, पाठ्यक्रमको कार्यान्वयन गर्नुपर्छ, समाजका चाहनाहरू प्रतिबिम्बित गर्नुपर्छ। त्यो भएर सामाजिक मूल्यबारे जानकारी हुनुपर्छ, सेवाको भावना हुनुपर्छ, समन्वय एवं समझदारी गर्न सक्ने क्षमता हुनुपर्छ, विनयशील र विनोदप्रियता हुनुपर्छ, असल संस्कार हुनुपर्छ, विविधताको सम्मान गर्ने हुनुपर्छ, विविधताको सम्मान गर्ने हुनुपर्छ, परिवर्तनको वाहक हुनुपर्छ, परिवर्तनको वाहक हुनुपर्छ, अनि सरकारवालाहरूसँग मिलेर काम गर्न सक्ने हुनुपर्छ। सरकारवालाहरूसँग मिलेर, सरकारवालाहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्ने हुनुपर्छ। त्यो हिसाबले बुझ्नु पर्यो। यी चाहिँ उसका सामाजिक गुणहरू हुन्। यसरी हेरौँ। अब पेसागत गुणभित्र के पर्छ त? अब पेसागत गुणभित्र ठ्याक्कै सुपरिवेक्षकसँग तपाईँ हामीले चाहिँ पढेका टिचरका गुण र यो चाहिँ मिल्छन्, तर केही केही कुराहरू हामी सुपरिवेक्षकका पेसागत गुणसँग सम्बन्धित कुरा पनि हाल्नुपर्छ हामी। जस्तो हामी के अरे शिक्षकमा चाहिँ सुपरिवेक्षणका साधनको ज्ञान हुनुपर्छ, सुपरिवेक्षण प्रक्रियाको ज्ञान हुनुपर्छ भनेर लेख्नु मिल्दैन, लेख्नु औचित्यपूर्ण हुँदैन। यसमा चाहिँ विषयवस्तुको ज्ञान हुनु पर्यो, किन भन्दा उसले नमुना कक्षा प्रदर्शन पनि गर्नुपर्छ, त्यो विषयवस्तु जान्न पनि पर्नुपर्छ, ज्ञाता हुनुपर्छ, विषयवस्तुको ज्ञान, पर्याप्त योग्यता हुनुपर्छ, पेसाप्रति समर्पण हुनुपर्छ। अहिले तपाईँ हामी सरकारी मान्छे के भएको छ भने त्यही मान्छे बोर्डिङमा पढाएको राम्रो रिजल्ट दिएको, त्यही मान्छे सरकारी आएछ, सरकारी आएपछि अनि रिजल्ट खसिया। प्राइभेट सर्भिस र हाम्रो गभर्मेन्ट सर्भिसमा कति फरक छ? के भन्दा त्यो कर्मचारीको पेसाप्रतिको समर्पणले चाहिँ ठुलो अर्थ राख्छ। पेसाप्रति समर्पण गर्ने कुरा, सुपरिवेक्षण प्रक्रियाको ज्ञान, व्यवस्थापकीय क्षमता, शैक्षिक योजना निर्माण र कार्यान्वयन, प्रभावकारी सेवा प्रवाह गर्न सक्ने, पेसागत विकासमा समर्पित, शिक्षण कौशल, शिक्षण कौशल पनि चाहियो, शिक्षण विधिको ज्ञान, सुपरिवेक्षणको साधन निर्माण गर्न सक्ने ज्ञान लेख्नु पर्यो नि। सुपरिवेक्षकको गुण भनेको के हो भन्यो भने लेख्न पर्यो। व्यक्तिगत गुण, पेसागत गुण, सामाजिक होला, यति सबै बुँदा लेख्न भ्याइन्छ भ्याइन्न त्यो अलग कुरा हो। सुपरिवेक्षकमा हुनुपर्ने गुणहरू लेख भन्यो भने त लेख्नै पर्यो। पेसागत गुण भन्यो भने पेसागत गुण मात्रै लेख्न पर्यो। त्यसरी बुझ्नु पर्यो। सबै भनेको फेरि के कन्फ्युजमा नरहोस् भने मैले यहाँ लेखेका मात्रै गुण हुन्, अरू होइनन् भने होइन। यो व्यक्तिगत गुण, सामाजिक गुण आफ्नो आफ्नो ढङ्गबाट लेख्न सकिन्छ साथी हो। ए अब यही हुन्छ भन्ने पनि होइन, यस्तै यस्तै हुन्छन् भनेर बुझ्नु पर्यो। शिक्षण कौशल चाहियो, शिक्षण विधिको ज्ञान चाहियो, सुपरिवेक्षणको साधन निर्माण र प्रयोग गर्न सक्ने हुनु पर्यो, नवीनतम प्रविधिको प्रयोग गर्न सक्नु पर्यो, अनुसन्धान सिप हुनु पर्यो, मूल्याङ्कनका सिप हुनु पर्यो, चुनौती सामना गर्ने सिप चाहियो, दूरद्रष्टा अथवा अध्ययनशील हुनु पर्यो। यी चाहिँ पेसागत गुणहरू भए। यसरी बुझौँ। अब विषयवस्तुभित्र कस्तो गुण हुनुपर्छ? अब यो क्वेसनै भएन है साथी, सुमित्राजीले क्वेसन सोध्नुभयो, विषयवस्तुभित्र कस्तो गुण हुनुपर्छ भन्नुभयो। विषयवस्तुको ज्ञान भनेको के? अहिले तपाईँले हामीले पढ्दै आएको, तपाईँ अहिले बिनीको विद्यार्थी हुँदै हुनुहुन्छ, कन्टेन्ट भनेको के हुन् यिनै यिनै हामीले पढ्दै हेरेको। सुपरिवेक्षकको गुण भनेपछि सुपरिवेक्षकको गुण जान्नु पर्यो। विषयवस्तुको ज्ञान भनेपछि तपाईँ नेपाली पढ्नु भएको छ भने त्यो नेपालीको ज्ञान जान्नु पर्यो राम्रोसँग हो। अब एउटा बिनीको क्षेत्रका चाहिँ क्षेत्रगत विषयवस्तुहरू के के हुन् त्योसँग जान्नु पर्यो। उसले विषय पढाउन पनि जान्नुपर्ने छ, सुपरिवेक्षणका कामहरू पनि जान्नुपर्ने छ, आफ्ना पेसाले गर्नुपर्ने कामहरूसँग पनि जान्नुपर्ने छ, ऐन नियम कानुन पनि जान्नुपर्ने छ, ऐन नियम कानुन पनि जान्नुपर्ने छ, तथ्याङ्कहरूको कलेक्सनहरू पनि जान्नुपर्ने छ। यस्ता सबै चिजहरू उसका कन्टेन्टभित्र पर्छ है। तपाईँहरूले फेरि विषयवस्तुको ज्ञान भनेर अनि त्यसको व्याख्या र विषयवस्तु भने यो भन्नु पर्दैन, त्यो आवश्यकै छैन। अब त्यसरी हेर्नु पर्यो। अनि दूरद्रष्टा र अध्ययनशील हुनु पर्यो, यी पेसागत गुण भए। अब मनोवैज्ञानिक गुणभित्र के हो? मनोवैज्ञानिक गुणभित्र अरूको मनोविज्ञान बुझ्न सक्ने, अरूको मनोविज्ञान बुझ्न सक्ने। यो मैले पटक पटक चाहिँ अगाडिको स्लाइड देखाउन सक्दिनँ साथी हो, अप्ठ्यारो नमान्नु होला, तपाईँहरू बेला जोइन हुनुपर्छ, किनभने यत्र 80-85 जनामा फेरि अघिको स्लाइड अघिको स्लाइड अघिको स्लाइड गरिराख्न सकिँदैन, त्यो बाध्यता बुझिदिनु होला है। त्यो बाध्यता बुझिदिनु होला, तपाईँहरूले चाहिँ त्यो कुरा ख्याल गर्नुहोस्। अब अरूको मनोविज्ञान बुझ्न सक्ने हुनुपर्छ, मनोविज्ञान बुझ्न सक्नु पर्यो। तनाव व्यवस्थापन क्षमता हुनु पर्यो, मनोविज्ञानसँग रिलेटेड। मनोविज्ञान भनेको के? अर्काको बाल मनोविज्ञान बुझ्ने, तनाव, आवेग, सकारात्मक सोच, उत्प्रेरणा, बहुबौद्धिकता, यस्ता विषयहरू चाहिँ मनोवैज्ञानिक गुणभित्र पर्छन्। अब यो भित्र सकारात्मक सोच भएको चाहियो, आवेगमा नआउने अथवा संवेगलाई नियन्त्रण गर्न सक्ने चाहियो, उत्प्रेरित गर्न सक्ने क्षमता चाहियो, शिक्षक एवं शैक्षिक सरोकारको भावना बुझ्ने अथवा कदर गर्न सक्ने चाहियो, उच्च मनोबल कायम राख्न सक्ने चाहियो, तनावरहित र स्वीकार्य वातावरण सिर्जना गर्न सक्ने चाहियो, बहुबौद्धिकताको ज्ञान चाहियो, प्रतिभालाई प्रस्फुटन गर्न सक्ने, अर्कोको सृजनशील प्रतिभा कस्तो रहेछ त्यसलाई प्रस्फुटन गर्न सक्ने त्यो हुनु पर्यो, मानवीय व्यवहार गर्न सक्ने हुनु पर्यो। यस्ता गुणहरूलाई हामी मनोवैज्ञानिक गुणहरू भन्छौँ भन्यो। अब तपाईँ हामीलाई क्वेसन सोधियो होला मान्नुहोस्, तपाईँले कुन गुणलाई प्रायोरिटी दिनुहुन्छ भन्यो भने के लेख्नुहुन्छ भन्नुहोस् त, के अरे कुन गुणलाई प्रायोरिटी दिनुहुन्छ लेख्नु त ल, कसरी लेख्नुहुन्छ? एक दुईवटा यसो तपाईँ आफ्नो बेला समेटेर लेख्ने भन्नुभयो, ठिक छ। अब ल ओके, thank you साथी हो। तर यसलाई कसरी लेख्नु होला भने ध्यान दिनुहोस्, यी तिनटै अथवा चारवटै कुरालाई चाहिँ हामी बुझ्न चाहिँ जरुरत छ। लेख्दाखेरि चारवटैको कुरा, किनभने एउटाको सम्बन्ध अर्कोसँग हुन्छ, त्यसैले एउटा मात्रै गुण राम्रो हुन्छ भन्न चाहिँ सकिँदैन भनेर एउटा एउटा तर्क, किनभने व्यक्तिगत गुणले यो असर पारे हुन्छ, सामाजिकले यो पारे हुन्छ, पेसागत गुणहरूको कुरा योसँग हुन्छ, मनोवैज्ञानिक पक्षहरू खास गरी नेतृत्व लिने, अर्काको भावना बुझ्ने कुरा पनि सुपरिवेक्षणको सन्दर्भमा। तर यति कुराहरू हुँदाहुँदै पनि यी चारवटा गुणहरू मध्ये पेशागत गुणलाई चाहिँ बढी महत्त्व दिइन्छ भन्ने कुरा लेख्नुपर्छ। किनभने त्यहाँ विषयवस्तुको ज्ञानदेखि लिएर सुपरिवेक्षणको प्रक्रिया, विषयवस्तुको ज्ञान, योग्यता, क्षमता लगायतका गुणहरू चाहिँ हामी राख्न सकिन्छ। तपाईँले तर्क दिने कुरा हो, तर समग्रमा चाहिँ हामी पेसागत गुणतिर बढी जान चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेर्नु होला। अब यहाँ सीतारामजीले चाहिँ मनोवैज्ञानिक गुण हो भने त्यसको तर्क चाहिँ तपाईँको बलियो आउनु पर्यो। तपाईँले चाहिँ तर्क चाहिँ बलियो तर्क चाहिँ दिनु पर्यो। यो वाद विवाद जस्तै विषय पनि हो, त्यो हिसाबले हेर्नु होला। ल, अब यसरी हेरौँ गुणहरू। अब तपाईँलाई अर्को एउटा क्वेसन के सोध्न सक्छ भन्ने, तपाईँलाई अर्को एउटा क्वेसन के सोध्न मिल्छ भने नेपालमा पेसागत गुण विकासका अवसरहरू के के हुन सक्छन्? सँगै लेख्दा नि हुन्छ, कहिलेकाहीँ छुट्याएर सोध्ला भनेर हो। अब तपाईँ हामीलाई के क्वेसन सोध्न सक्छ भने नेपालमा सुपरिवेक्षकका पेसागत गुण विकासमा के कस्ता अवसरहरू छन्, के कस्ता अवसरहरू छन्, अथवा पेसागत गुण विकासका उपायहरू के के हुन सक्छन्, नेपालमा के अवसर छ, के समस्यालाई सोध्न सक्छ।